घर पनि होइन, उसको त कोठामा बसेको केटा। त्यहाँ गएर हेर्दाखेरि केटा र केटी पुरै लाता हानाहान, अब अँगालोमा अलिकति त्यस्तो देखियो।
त्यो मान्छे लाता हानान पनि गरेको, अँगालो पनि मारेको।
अँगालो पनि मारेको आपद अगाडिको 51 51 51 51 पारेर खोइ ज्वाइँ मेरो छोरी खोइ भन्नुभयो,
अर्थ झापा दुवागढीको। ए अँ, कतिपटक फोन गरेछ श्रीमतीलाई? 51 पटक। तपाईँले जारलाई जाँड रक्सी खुवाउनुहुन्थ्यो, त्यही जारले श्रीमती लगिदियो।
लगिदियो।
यति बेला कस्तो महसुस गर्नु?
जारै हुन्थ्यो भनौँ न।
दर्शक, इलामको माई नगरपालिका वार्ड नम्बर 2 मस्तेबाट चाहिँ विशाल कुलुङ, पिलमाङ कुलुङ राईको चाहिँ श्रीमती सुन्ता तामाङ, सुन्ता गोले तामाङ अहिले चाहिँ झापाको दुवागढीमा रहेका चाहिँ किरण योङयाङ लिम्बूसँग चाहिँ विवाह गरेर गएको भन्ने खबर आएको छ र उहाँले भन्नुभएको छ। सबैभन्दा पहिला हामी चाहिँ विशालसँग हामी कुराकानी गर्छौँ, हामी सँगै रहनुहोला। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, जितेन्द्र राई।
तपाईँको शुभ नाम?
अब नागरिक, मेरो नागरिकतामा भएको चाहिँ जितेन्द्र राई हो।
के थरी राई हुनुहुन्छ?
अब सबै साथीभाइले चाहिँ बोलाउँदा मलाई विशाल राई नै भन्छन्। म हजुर, म कुलुङ राई, म पिलमाङ कुलुङ
विशाल भन्नुहुन्छ है। के थरी राई पर्नुभयो? के थरी कुलुङ? कुलुङको पिलमाङ कुलुङ पर्नुभयो है। नमस्ते, यहाँलाई स्वागत छ। शुभ नाम यहाँको?
नमस्ते, मेरो मिलन कुमार राई।
ए मिलन भनेपछि उहाँको के भन्नुहुन्छ?
हजुर, म उसको दाजु।
आज दाजुभाइ नै मिडियामा आउनुभएको छ है।
हजुर,
कान्लाजु हो।
ठ्याक्कै तपाईँको श्रीमती चाहिँ के के भयो भनेर हामीलाई कुरा सुनाउन आउनुभएको छ, भनिदिनु न हाम्रो दर्शकहरूलाई।
मेरो चाहिँ कस्तो भयो भने अब म गाउँघरमै मात्रै बसेर नि गाडी कुदाउने मान्छे चाहिँ होइन। अब काम गर्ने हो, पैसा कमाउने मान्छे म हो। काम पैसाको लागि त कहाँ कहाँ अब म ड्राइभर गर्छु।
ए भनेपछि के ड्राइभर गर्नुहुन्छ? कता कता जानुपर्छ पैसा कमाउनको लागि?
मेरो त अब कस्तो हुन्छ, पहाड जान्छु कहिले, झापा त मेरो कन्टिन्यू नै हो, झापा चाहिँ मेरो कन्टिन्यू नै हो। पहाड चाहिँ म दुई महिनाको काम थियो र म गएको थिएँ।
ए
अनि घरमा आउँदाखेरि अब यस्तै एक दुईपल्ट चाहिँ झगडा भएको थियो मेरो पनि। अनि झगडा भन्दा पनि कुटाकुटी चाहिँ भएको थिएन, बनावन मात्रै भएको थियो। अनि त्यसपछि मैले पहाडबाट आउँदाखेरि मलाई अब घरमा म अचानक मेरो गाडी बिग्रेर आउनु पऱ्यो। आएपछि चाहिँ अब मैले केटा, अब त्यो केटाले फोन गरेको लगभग लगभग 51 पल्ट जति कन्ट्याक्टमा देखियो।
ए भनेपछि कुन केटाले?
त्यही
किरण केथरी?
किरण लिम्बू
कहाँको हो किरण भन्ने?
भनेको दुवागढीको अरे, झापा दुवागढीको।
झापा दुवागढीको। ए अँ, कतिपटक फोन गरेछ श्रीमतीलाई?
51 51 51 51 पल्ट एक, हजुर, त्यो पनि त्यो दुई तिन दिनमा होइन, एकै दिनमा 51 पल्ट।
51 पटक जारले श्रीमतीलाई फोन गर्यो। एकै दिनमा 51 पटक। अनि त्यहाँदेखि?
अनि मलाई अब मेरो मनले त मान्दैन नि त, मेरो त श्रीमती हो। मैले 10-15 वर्ष बिहे गरेर मेरो छोराछोरी छ घरमा। त्यो अब त्यहाँ गएर उसको त्यो केटाको घरमा गएर, केटाको घर पनि होइन, उसको त कोठामा बसेको केटा। त्यहाँ गएर हेर्दाखेरि केटा र केटी पुरै लाता हानाहान, अब अँगालोमा अलिकति त्यस्तो देखियो।
त्यो मान्छे लाता हानान पनि गरेको, अँगालो पनि मारेको।
अँगालो पनि मारेको।
अर्थ के के गरिराखेको देख्नुभयो?
अरू चाहिँ अब खास त्यस्तो मैले देखिनँ।
अब भन्नु चाहिँ अलिक मिल्दैन होला सायद होइन, केही
ए अँ हजुर हजुर।
अनि रङ्गात भनेको
रङ्गियात भनौँ अब
ए भनेपछि उहाँले रङ्गियात पक्रेको।
त्यही, रङ्गात भनेको त्यही हो पक्रेको मैले चाहिँ।
सायद।
ए
अनि त्यसमा अब कस्तो भयो भने त्यहाँबाट म एक त अब गाडी मेरो आधी बाटोमा थियो, त्यो भएपछि गाडीलाई पनि अब मैले त माया गर्नै पर्छ, मेरो कमाइ खाने भाँडो हो।
हो, साहुलाई खुसी पारेर आफूले चाहिँ तलब खान पर्यो।
त्यसलाई मैले ल्याएर साहुलाई खुसी जति पनि त साहुलाई खुसी पारो, मेरो संसार घरबार चल्ने हो नि त। जस्तै मैले अब मेरो बुढीलाई चाहिँ खुसी पारेर मेरो छोरीलाई पनि खुसी पार्ने हो नि त मेरो बुढीले पनि।
हो।
त्यो भएपछि अनि आएँ, अब ठिक छ, छोराछोरी छोडेर गयो, एक शब्द पनि भनेको थिएन मलाई। अब मेरो आमा खसेको अब यो छ कति एक वर्ष भएको छ। अब त्यतिखेर मेरो मन पनि रोएको थिएन क्या त्यतिखेर चाहिँ मेरो छोराछोरी घरमा एक्लो बसेको
भनेपछि आमा बित्दा पनि तपाईँको मन त्यति धेरै रोएको थिएन।
रोएको थिएन। मेरो त अब मेरो घरमा आउँदाखेरि मेरो नानीहरू एउटा छोरा एउटा छोरीको बिजोग देख्दाखेरि मेरो त्यति साह्रो मन रोयो।
तपाईँ रुनुभयो त्यति बेला?
रोएँ कराएँ, कति के गर्ने, मान्छेलाई कति सुनाउने होइन।
श्रीमतीको याद आयो होला है।
यहाँ पनि आयो, आउँछ नि छोराछोरी छ घरमा, म छोरा मान्छे त कमाउनु जानुपर्छ।
कतिको माया गर्नुहुन्थ्यो श्रीमतीलाई?
अब सकेसम्म त दिएकै थिएँ, मैले माया गरेकै थिएँ।
माया गर्नुभएको थियो है। के के सुविधाहरू दिनुभएको थियो श्रीमतीलाई?
सुविधा भनेको कस्तो के दिएको थिइनँ र, सबै थोक दिएको थिएँ। अब अहिलेसम्म कसैको खेताला जा भनेको थिइनँ। चाहिँ मलाई मानवतामा
श्रीमतीको लागि के के खर्च गर्नुहुन्थ्यो तपाईँले?
खर्च यस्तो भयो, छोरी जन्मिँदाखेरि छोरीलाई खर्च लागेन, बुढीको त्यही श्रीमतीलाई मैले 12 लाख रुपियाँ खर्च गरेको, मुटुको बिरामी हुनुहुन्छ।
के बिरामी हुनुहुन्छ उहाँ पनि? ए अहिले पनि?
हजुर।
ए
अनि अझै पनि वर्षमा लगभग लगभग 30-35 हजार रुपियाँ खर्च हुन्छ।
छोराछोरी कतिवटा छ?
मेरो एउटा छोरा एउटा छोरी।
जय जन्म हुन्छ हुँदैन श्रीमतीको?
हुँदैन, हुँदैन हजुर।
अब जय जन्म हुँदैन भने भ्यासेक्टोमी गरिसक्नु भएछ।
अब सन्तान अब किन, अब एउटा छोरामा छोरा छँदैछ, छोरीमा छोरी छँदैछ।
ए भनेर तपाईँहरूले भ्यासेक्टोमी गर्नुभयो।
हजुर।
श्रीमतीले मात्रै गर्नुभयो कि तपाईँले पनि?
होइन, सबैको सल्लाह, यो मेरो मात्रै सल्लाह होइन, श्रीमतीको सल्लाह पनि हो।
भनेपछि तपाईँले पनि गर्नुभयो कि उहाँले मात्रै?
होइन, मैले होइन, श्रीमतीले मात्रै।
ए श्रीमतीले गर्नुभयो।
कस्तो भयो भने अब ससुरालीबाट पनि मैले सल्लाह गरेको सुरुमा चाहिँ, ससुरालीबाट पनि के कस्तो भयो भने अब बिजोग यस्तो हुन्छ, भोलिको दिन कसले हुन्छ, अब एकजना कमाउने मान्छे भोलि अब चाहिँ म कमाउने मान्छे कमाउँदा कमाउँदै कमाउँदा मलाई पनि साह्रो पनि पर्छ नि त।
ए
अब श्रीमतीको पनि अब हेर्नु पऱ्यो, जीवज्यान हेर्नु पऱ्यो। त्यही भएर चाहिँ मैले एउटा छोरामा छोरा, छोरीमा छोरी, मलाई सब मान्छेलाई चाहिएकै त्यही हो नि त।
सम्पत्ति भनेको त यो एउटा छोरामा छोरा छ, छोरीमा छोरी छ, त्यति भएपछि म खुसी। त्यति भएपछि
त्यही भएर तपाईँले अब चाहिँ होइन मिनी ल्याब भ्यासेक्टोमीहरू गर्नुभयो। जस्तो तपाईँको श्रीमतीले धनमालहरू के के लानु भएको छ?
धनमाल मेरो केही लगेको छैन अहिले चाहिँ। अब मेरो नामबाट नागरिकता बेजतारी बनाइदिएको छ, लानुभयो।
नागरिकता चाहिँ लानुभयो, तपाईँको नामबाट बनाएको नागरिकता लानु भएको छ।
हजुर लानुभयो,
त्यो त तपाईँले अब किरण लिम्बूसँग विवाह गरेर गएपछि त्यो नागरिकताको त कामै हुँदैन, अर्थै हुँदैन है।
लगेको अब त कामै हुँदैन।
कानुनमा त तपाईँलाई डिभोर्स दिनुपर्ने हुन्छ र तपाईँले पनि डिभोर्स माग्नुपर्ने हुन्छ उहाँलाई।
हजुर।
दर्शकबिन, दानाबारी इलामको दानाबारीबाट हराइरहेकी सुनिता तामाङ जो विशाल कुलुङ राईको श्रीमती हुनुहुन्छ, उहाँको श्रीमती चाहिँ हराइराख्नु भएको छ। धेरै सुख सुविधामा पाल्नु भएको रहेछ। उहाँको दिदीहरूसँग गरेको कुराकानी पनि ल्याएर आएका छौँ, हामी सँगै रहनुहोला। अहिले सुनिता तामाङ चाहिँ झापाको दुवागढीमा रहेका चाहिँ किरण योङयाङ लिम्बूसँग विवाह गरेर गएकी छिन्। धेरै दुःखको कुरा तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम?
दनिता लिङ्देन लिम्बू हो,
ठ्याक्कै विशालको को पर्नुहुन्छ?
म दिदी हो।
विशालको श्रीमती सुनिता किरण योङयाङ लिम्बूसँग विवाह गरेर गएछन् है।
हजुर, अब धेरै सुख भयो, सुखले मात्यो। अब उखान छ नि, छोरी मान्छेलाई हुन त म पनि छोरी मान्छे हो होइन, सुखले पच्दैन अलिक छोरी मान्छेलाई भन्छ, त्यही भएको सुनितालाई चाहिँ खास विशेष चाहिँ।
सुनितालाई के सल्लाह दिन चाहनुहुन्छ विवाह गरेर जाने?
अब सुख पाओस्, मेरो भाइले दुःख दिएको रहेछ होइन, अब राम्रो होस्, गरी खाओस्, जिन्दगी राम्रो बिताओस् भन्न चाहन्छु म चाहिँ।
Thank you है यहाँलाई। ल, हामी उहाँहरूलाई मिलाउने कोसिस गर्छौँ, मिलेन भने पनि डिभोर्सको प्रक्रियामा जान्छौँ।
हस्, धन्यवाद।
दर्शक पनि हामी सँगै रहनुहोला। इलामको दानाबारी मस्ती नजिकैबाट चाहिँ ट्र्याक्टर चालक विशाल कुलुङ राई हामीसँग आउनुभएको छ मिडियामा, जसले आफ्नै चाहिँ जारलाई चाहिँ रक्सी खुवायो, रक्सी खुवाएको जारले नै श्रीमती उडाएर लगिदियो। दुःखको कुरा तपाईँहरूमा चाहिँ हामी सेयर गरिरहेका छौँ, हामी सँगै रहनुहोला र हामी गाउँलेहरूसँग पनि कुराकानी गर्छौँ, हामी सँगै रहनुहोला। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते। हजुर।
विशालको श्रीमती जारले लगिदिएछ
अब त्यसमा चाहिँ अब साथीभाइ हो होइन, साथीभाइको नाताले गर्दाखेरि चाहिँ अब त्यस्तो काम नगरे भए हुन्थ्यो।
किरणले होइन?
किरणले अब त्यो अब किरणले हाम्रो खड्क भट्टराई भन्ने ती छिमेकी ट्र्याक्टरमा काम गर्नलाई लेबर काम गर्नुहुन्छ भनौँ, खलासी भन्दा पनि लेबरै हो, लोटनोट गर्ने पैसा पाउने।
किरण चाहिँ कसकोमा काम गर्नुहुन्थ्यो? ए, खड्ग भट्टराईकोमा के गर्नुहुन्थ्यो? के काम गर्नुहुन्थ्यो? ए, खलासी, ए लेबर, लोडसोड गर्ने, लोड गरेको ठाउँमा पैसा पाउने।
त्यसको कारणले चाहिँ अब उहाँहरूको चाहिँ के कसो भयो होइन, दुईजनाको बिचमा त्यसले गर्दा
ए ए उहाँले श्रीमती लगेर उडाइदिनु भएछ विशालको श्रीमती। के भन्नुहुन्छ दुईटालाई, त्यो श्रीमती लाने किरण योङयाङ लिम्बूलाई?
अब के चाहिँ भन्नु, अब राम्रोसँग गरी खाउँ भन्ने त्यही त हो नि अब होइन।
भनेपछि विशालले न्याय पाउनुपर्छ भन्ने कुरा हो होइन?
त्यो त पऱ्यो त पुरै, उसलाई त अब न्याय त पाउनु पऱ्यो नि त उसले त।
ल, thank you यहाँलाई पनि है, गाउँलेको नाताले मैले धन्यवाद दिएँ। दर्शकबिन हामी सँगै रहनुहोला। इलामको दानाबारी मस्तीबाट चाहिँ हराइरहेकी श्रीमती जो चाहिँ झापाको दुवागढीमा रहेका चाहिँ किरण योङयाङ लिम्बूसँग चाहिँ विवाह गरेर गएको भन्ने कुरा चाहिँ विशालले हामीलाई सुनाइराख्नु भएको छ र उहाँको भेना पनि आउनुभएको छ मिडियामा, हामी सँगै रहनुहोला। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, मेरो होमनाथ लिङ्देन हो।
शुभ नाम? तपाईँको को पर्नुहुन्छ विशाल?
विशाल मेरो सालो हो।
उहाँको श्रीमती त जारले उडाइदिएछ।
उहाँको श्रीमती चाहिँ मेरो बहिनी, मैले 2 साल टिका लगाएको बहिनी हो।
ए, टिका पनि लाउनु भयो तिहारमा?
हजुर, मैले 2 साल टिका लगाएको हो। अब त्यो बहिनीले नगर्ने काम गर्यो, यति सोझो साझो भाइलाई छोडेर गयो, त्यो नगर्नु गर्ने काम गर्यो। त्यो केटा माफडा रहेछ, ऊ चाहिँ यही भाइसँगै हिँडेको, यही भाइसँग काम गरी हिँड्ने केटा हो। त्यसो गर्दा गर्दै यो भाइसँग, मेरो सालो केटासँग गर्दा नगर्नुपर्ने हो। म चाहिँ यही भन्नु चाहन्छु, त्यो भाइको बुद्धि छैन कि क्या हो, यस्तो सोझो साझो सुख दिइराखेको, एउटा केही काम दुःख सुख नदिएको मान्छेलाई, उसलाई त्यो बहिनीलाई दुःख भनेको पटाक्कै नदिएको मान्छे।
कतिको सुखमा राख्नुभएको थियो सालोले तपाईँको बहिनीलाई?
तपाईँ के भन्नु, न कुनै खेताला मेलो पातमा पठाउँथ्यो, न के गर्थ्यो, घरमा बस्यो खायो, घरमा जे भन्यो त्यही पुऱ्याइदिइरहेको थियो मेरो सालुले। ऊ पनि मेरो बहिनी हो, मैले पनि 2 साल टिका लगाएको हो।
भनेपछि माइती खानुभएको उहाँ,
मैले 2 साल टिका लगाएर, तिहारमा टिका लगाएर मैले चेली मानेको बहिनी हो।
चेली खानुभयो तपाईँले, चेली मान्नुभयो। दुःखको कुरा हामीले सेयर गरिरहेका छौँ। भर्सक हामी यो जोडीलाई मिलाउने कोसिस गर्छौँ ल,
दुःख लाग्यो मलाई चाहिँ है। हजुर, भर्सक मिलाउने कोसिस गर्नुहोस्।
मिलेन भने हामी डिभोर्सको प्रक्रियामा कानुनमा पठाउँछौँ ल।
अब
ल, thank you यहाँलाई धन्यवाद छ।
हुन्छ, अब त्यसमा के भन्नु।
अनि अहिले छोराछोरीहरूले के भन्नुहुन्छ, आमा कता गयो भनेर सोध्नुहुन्न
खै अब अहिलेसम्म चाहिँ सोधेको छैन, अब सोध्यो भने चाहिँ केही भनौँला।
है? तपाईँको भाइ र तपाईँ मिडियामा आउनुभएको छ, दुःखको कुरा पनि सुनाउनु भयो भाइले।
नमस्ते। दुःख त अब भाइ अब माथि ड्राइभर हो हामी, अब ड्राइभर होइन, हजुर ड्राइभर हो।
तपाईँ पनि ड्राइभरै हो? के ड्राइभर गर्नुहुन्छ तपाईँहरू?
जस्तै अब सेम एउटै हो, ऊ पनि गाडी ट्र्याक्टर चलाउँछ, म पनि ट्र्याक्टर चलाउँछु।
तपाईँहरू पनि त्यही ट्र्याक्टर चलाएर जीविकोपार्जन गर्नुहुन्छ।
हजुर जीविकोपार्जन भन्दा पनि आफ्नो श्रीमतीहरूलाई चाहिँ एकदम खुसीमा राखेको छौँ जस्तो लाग्ने फिल काम गरेको, किनभने अहिलेसम्म खेतला कसैको पनि पठाएको छैनौँ। अब बुहारी गए त मलाई मतलब भएन नि त, भाइलाई टेन्सन भयो होला होइन, किनभने उसको पनि प्रब्लम हो।
टेन्सन हुन्छ नि मान्छेलाई, किन हुँदैन? मान्छे हामी सँगै एउटै चाहिँ खाटमा बसेर एउटै खाटमा एउटै भाँडामा पाकेको भात खाएको लगभग लगभग
टेन्सन त हुन्छ।
कति वर्ष खानुभयो?
13-14 वर्ष, 13 अब छोरा मेरो 13 वर्षको भयो भने चाहिँ लगभग लगभग
पहिलोपटक श्रीमतीले छोड्दाखेरि कतिपटक अथवा कसरी मन चित्त बुझाउनु भयो? मन पनि रोयो होला है विशाल,
रुन्छ मन मान्छेको, छोरा मान्छे हो कि, तर छोरा मान्छे बाहिर रोएर चाहिँ खासै खासै हिँड्छ जस्तो लाग्दैन मलाई चाहिँ।
र पनि मन त रोयो नि त।
रुन्छ, मन रुन्छ। अब कस्तो हुन्छ भने मैले अब ऊ मैले ड्यामको ड्याम कुट्नु चाहिँ कुटेको अहिलेसम्म रेकर्ड भन्दा छैन
छैन छैन खास
ए अँ ए अँ
होइन। कस्तो हुन्छ नि, अब बनामन हुन्थ्यो, बनामन भएपछि ऊ रिसाउने, अनि भरे बेलुका गएपछि अब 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 के केहरू लगिदिएर कसो गरेर हुन्छ फकाउने, अब आफ्नै त हो।
अँ
मैले त अब मेरोमा मलाई त नबुझ्ने आमाले त मलाई छोडेर गयो भने अब मेरो जीवनसाथी भनेको त बुढी हुन्छ नि त, हुँदैन?
अँ अँ अँ
अब त्यसरी सम्झिन्थेँ मैले चाहिँ। अब उसले सम्झेको अब सम्झेको पनि बस्थ्यो होला, सम्झेन।
सम्झेको थियो भने बसिहाल्थ्यो नि सायद होइन।
है के थियो तपाईँको भाइले चाहिँ दुःख दिएर सुनिता तामाङ हिँडेको कि?
त्यस्तो दुःख छैन, केही पनि छैन। ल हाम्रो अहिले परिवारभित्रमा कुनै पनि दाजुभाइको श्रीमतीहरूले ल खेतला गएर 200 रुपियाँ कमाएर ल्याएर टक्क लु छैन, अहिलेसम्म छैन जस्तो लाग्छ।
भने जनमन गर्न लाउनु भएन।
छैन पनि हो किन भन्दा भाइ, मेरो भाइ छैन पनि, यहाँ समाजहरूलाई सौदा पनि हुन्छ होइन।
भाइले सुनाउनु भयो मेरो श्रीमती चाहिँ किरण लिम्बूले झापाको दुवागढीमा लग्यो भनेर तपाईँहरूलाई सेयर गर्नुभयो कुरा?
त्यो चाहिँ सेयर चाहिँ पुरै चाहिँ होइन होइन, मेरो पनि विश्लेषण छ नि त होइन।
तपाईँहरूलाई दाजुभाइलाई?
अब
के भन्नुभयो विशालले श्रीमतीले छोडेर जाँदा?
बिचरा अब भन्नु सकेन नि त, अब त्यो उसले देखेको होला के होला होइन, उसको प्रुफ होला।
विशालले को कोलाई सेयर गर्नुभयो? माइतीहरूलाई पनि सुनाउनु भयो?
इज्जत त सम्हाल्नु
अब कस्तो भने बिहे नगरिकन चाहिँ मलाई केही थाहा पनि भएन। मैले घरबाट निक्लेर हिँडेको छ मात्रै भने। अनि सबभन्दा सुरुमा यस्तो यस्तो भयो, सबभन्दा सुरुमा मैले केटा र केटीलाई भेट्दाखेरि उसको जेठी दाइलाई फोन गरेर भनिदिएको हो, लाइभ नै मैले कुरा गराइदिएको हो।
पछि कसरी थाहा पाउनुभयो रङ्गे भेट्नुभयो केटासँग?
त्यसपछि अब उनीहरूले के के कुरा गरे, मेरो पनि इमर्जेन्सी थियो, झापा आउनुपर्ने गाडी आधी बाटोमा थियो। त्यो भएपछि म बिर्तान आएँ। अनि मैले बेलुका के भने मलाई चित्त नबुझेको कुरा, चित्तै बुझेन यो कुरामा, यो मैले मेरो आँखाले लाइभ देखेपछि मलाई चित्त बुझ्दैन नि त, नबुझेपछि बेलुका आउँदा मलाई तँलाई देख्नु राम्रो हुँदैन भनेर त्यति चाहिँ भने
त्यति भन्नुभएको थियो। श्रीमतीले छोडेर किरणसँग जानुभयो।
जानुभयो गयो।
भनेपछि जारले श्रीमती लगिदियो। त्यो जारसँग तपाईँको भेटघाट पनि भएको थियो?
भेटघाट भएको थियो एक दुईपल्ट।
पहिला कहाँ भेटघाट भएको थियो?
यस्तो हो, अब त्यहाँ खड्का भट्टराई दाईको ड्राइभरले लिएर आएको अरे उसलाई। लिएर आएपछि अब हामी अब उसकै ऊ पनि ड्राइभर हामी पनि ड्राइभर, ड्राइभर ड्राइभर त मिल्नै पर्छ, खानपिन हुन्थ्यो।
ए अँ खानपिन पनि भयो त्यो जारसँग? ए अँ के के खानुहुन्थ्यो?
खानपिन त अब त्यस्तै हो नि, अब यहाँ गलिन्छ ओलिन्छ,
यस्तै अब बेलुका दिउँसो चाहिँ त्यस्तो हुँदैन थियो। बेलुका
ए अँ
दिउँसोभरि काम गर्दा गलिन्छ ओलिन्छ होइन, त्यस्तै
बेलुका बेलुकी अब यसो साथीभाइ बसिन्थ्यो, डाँडा खाइन्थ्यो होइन।
ए अँ
डाँडा मैले आफै खुवाउँथेँ, मेरै गोजीको पैसाले खुवाउँथेँ,
तपाईँले जारलाई जाँड रक्सी खुवाउनुहुन्थ्यो, त्यही जारले श्रीमती लगिदियो।
लगिदियो।
यति बेला कस्तो महसुस गर्नुभयो?
जारै हुन्छ भनेर,
अब सम्झेँ मैले, अब मैले चाहिँ त्यस्तो महसुस त केही सुनेकै छैन, मैले त्यस्तो बुझेको पनि थिइनँ।
जारै त हुन्छ भनेर थाहा थिएन त होइन।
कति अब यस्तो हुन्छ भने त मैले सोचेको थिइनँ नि त।
त्यो जो तपाईँले चाहिँ खाजा पानी खुवाउनुहुन्थ्यो एउटा ड्राइभरको नाताले, ऊ पनि गाडीमै काम गर्दैछ होइन, मजदुरै रहेछ।
मजदुर हो नि त, सेम मजदुर हो, सेम
त्यो मजदुरलाई एउटा गाडीमा काम गर्ने खलासीलाई तपाईँले पनि मिठो मसिनो खुवाइपिई गर्दा, जाँड रक्सी खुवाइपिई गर्दा त्यही मान्छेले श्रीमती उडाइदियो। यसमा कस्तो लागेछ विशाललाई?
यसमा कस्तो हो भने अब खुवाइदियो रिस त अब जति आफैलाई कन्ट्रोल गर्छु जस्तो लाग्छ।
काट्नै मन लागेको थियो।
म अहिले पनि गरिरहेको छु होइन। अब किनभने मैले त अब मेरो बा आमालाई भन्दा पनि धेरै माया गरेको जस्तो लाग्थ्यो,
श्रीमतीलाई तपाईँले सासू ससुरालाई अनि श्रीमतीको माइतीहरूलाई सुनाउनु भएको छ यो कुरा?
सुनाएको छु।
के भन्नुभयो उहाँहरूले?
उहाँले के भन्नु भने एक दिन चाहिँ मलाई ससुरा बाबा अब त्यो के भन्नु, मलाई के भन्नुभयो भने घरमा म त्यो अब उता श्रीमती हराएपछि अब मोबाइल हेर्दै बसिरहेको थिएँ, बाबु छोरी हेरिरहेको थियौँ।
ससुरा बुवाले के भन्नुभयो?
म चाहिँ मोबाइल हेर्दा हेर्दै त्यो गलेको चाहिँ सुतिहालेको छु। अब अलिअलि त्यति कता कता टेन्सन पनि भयो होइन। अनि हेर्दा हेर्दै सुतेको थिएँ, नानी चाहिँ मोबाइल हेर्दै बसिरहेको थियो। अनि अब ससुरा बुवा आउनुभयो, अनि म सुतेको ठाउँमा कोठामा डाइरेक्ट आएर यसरी घोडा घोडा पारेर ओइ ज्वाइँ मेरो छोरी खोइ भन्नुभयो।
अनि के भन्नुभयो?
अनि डाइरेक्ट अनि मलाई मेरो छोरीको हड्डी भए पनि कहाँ छ कसो छ खोजेर ल्याइदिए, मेरो छोरीको हड्डी भए पनि निकाल्दै भन्नुभयो।
डाइरेक्ट ससुराले भन्नुभयो। त्यहाँदेखि के के भन्नुभयो तपाईँले? ससुराले भन्नुभयो।
त्यो भनेपछि अनि ससुरा बुवा अनि हाम्रो रत्नबहादुर अधिकारीको घरमा निवेदन लेख्नु जानुभयो। त्यहाँ लेख्नु जानुभयो, त्यहाँबाट अब के लेखिदिनु भयो म थाहा पनि भएन त्यो चाहिँ थाहा भएन मलाई पनि।
लेखेर कहाँ बुझाउनु भयो उहाँले?
वडामा बुझाउनु भयो,
मैले त्यो
ए
वडामा त
चाहिँ मलाई पनि बुझिनँ, किनभने म पनि अब कामको पनि प्रेसर, यता घरको पनि प्रेसर थियो। अब एउटा जब भएको एउटा मान्छेको दिमागले त 17 वर्षमा त भ्याउँदैन पक्कै पनि। अनि त्यो प्रेसर भएपछि म आफ्नै काममा लागिदिइहालेँ। अनि मेरो चाहिँ उहाँ गएर गाडीहरूलाई कसरी भेला पारेर हुन्छ, सबको गाडी त अब सबैलाई ल्याएर जिम्मा दिनुपर्छ मैले त गएँ। अनि त्यहाँदेखि चाहिँ म एक दिन चाहिँ भ्याउँदिनँ, मैले छुट्टी माग्नुपर्छ क्या। अब आधी बाटोमा लगेर गाडी राखिदिने, अनि त्यस पछाडि चाहिँ लगेर आधी बाटोमा राखेपछि अनि गाडी कुदाउनु भ्याउँदिनँ भन्नु त्यसो मिल्दैन मैले पनि। किनभने त्यही मेरै बुढीले श्रीमतीलाई मैले दबाई खर्च गर्दाखेरि 12-13 लाख रुपियाँ त्यही साहुले दिएको छ मलाई।
निकै ब्याजको त कुरै छैन,
साउ न साउ न ब्याज केहीको कुरा छैन।
अब यस्तै
ब्याजको कुरै छोड्छ
भनेपछि साउले त्यति तपाईँलाई दियो बिरामी हुँदाखेरि श्रीमती बिरामी।
दिएको छ। अनि अब त्यो अनुसारमा मैले अब यो साहुलाई धोका दिनु त हुँदैन मैले।
ब्याज त अहिले त लामो कथा हुन्छ त्यस्तो सबै।
दर्शक पनि हामी सँगै रहनुहोला। आज हामी इलामको दानाबारी मस्तेबाट चाहिँ विशाल कुलुङ राई, पिलमाङ कुलुङ राईको श्रीमती सुनिता गोले तामाङ हराइरहेकोले र सुनिता गोले तामाङलाई चाहिँ झापा दुवागढीको मेची नगरपालिका वार्ड नम्बर 14 का चाहिँ किरण योङयाङ लिम्बूले लगेर गएपछि, जारले लगेर गएपछि उहाँ हामीसँग मिडियामा आउनुभएको छ। अब हामी किरण चाहिँ योङयाङ लिम्बू, सुनिता गोले तामाङ र विशाल चाहिँ कुलुङ राई र उहाँको आफ्ना आफन्तसँग र सबैसँग गरेको छलफलको कुराकानी पनि तपाईँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ। चाहिँ विशालको श्रीमतीले के भन्छन् सुनिता गोले तामाङले र विशालको जार किरण लिम्बूले, किरण योङयाङ लिम्बूले के भन्छन्, ती सबै हामी कुराकानी ल्याउनेछौँ र विशालले के भन्छन् र अन्तिममा के कस्तो भिडियो सामग्री आउँछ ती सबै कुराकानीहरू हामी ल्याएर आउँछौँ। हामी सँगै रहनु होला भन्दै यति दिनसम्म भिडियो सामग्री हेरेर साथ दिनुहुने लाखौँ दर्शकको लागि हृदयदेखि धन्यवाद दिँदै हामी सँगै रहनु होला भन्दै धन्यवाद दिँदै म छुट्नुभन्दा अगाडि विशाललाई पनि ल है टेन्सन नमानी बस्नु होला ल। हामी छलफल गर्छौँ तपाईँको श्रीमतीसँग, तपाईँको जारसँग होइन, र तपाईँहरू दुवै पक्षको उहाँको श्रीमतीको माइती पक्ष पनि बोलाएर छलफल गराउँछौँ। ढुक्क रहनु होला है ल। किरणको के अरे विशालको दाइ पनि ढुक्क रहनु होला ल।
पर्छ।
हुन्छ,
बुहारी ल बुहारीले कोसिस गरौँ, अब भएन भने उनीहरूमा सम्बन्ध विच्छेद गरायो भने राम्रो हुन्छ।
मिलाउने कोसिस गरौँ, मिलेन भने सम्बन्ध विच्छेद गराइदिउँ ल। ल thank you, ढुक्कसँगले बस्नु ल, टेन्सन नमानिकन।